हेलो गाइजहरू, नमस्कार, शुभ बिहान भन्न चाहे। आज चाहिँ म साथीहरूलाई के भन्न चाहन्छु भने नि, तपाईहरुलाई कस्तो लाग्दैछ हौ साथीहरू, यो फेसबुक बन्द, फेसबुक बन्द भनिरहेको छ, के बन्द हुन्छ होला त साथीहरू? फेसबुक, युट्युब भयो हैन, कस्तो लाग्छ साथीहरू? र आफ्नो आफ्नो विचार बताइदिनुहोस् ल। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने नि, खास गरी फेसबुक युट्युब बन्द चाहिँ हुँदैन जस्तो लाग्छ। यो सरकारले भनेको मात्रै होला, किनकि आजभन्दा 2 वर्ष अगाडि पनि टिकटक बन्द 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 भन्थ्यो, अनि बन्द पनि भएको थियो नि, थाहा छ नि सबैलाई हैन। फेरि पछि त खुलिहालेछ त। किनकि अब यो यसरी यो फेसबुक युट्युबहरू बन्द भयो भने त सरकारलाई नै झन् साह्रो गाह्रो पर्छ नि त हैन। हामीभन्दा झन् ठुल्ठुला मान्छेहरू मेसेन्जर सेन्सेन्जरमा फोन गर्नु पर्यो, अब समाचार न्युजहरू अपलोड गर्नु पर्यो, कसरी समाचारहरू सम्प्रेषण गर्ने होला, ठाउँ ठाउँमा पुर्याउने होला हैन। फेसबुक युट्युबहरू छैन भने त अनि कसरी पहिलाको जमाना फर्केर आइहाल्यो नि हैन। दुई महिनामा एकचोटि चिठी लेखेर पठाउँदाखेरि 2 महिना मात्र पुग्ने त्यस्तो खालको जमाना जस्तै आइहाल्छ त। त्यसैले गर्दा हैन, फेरि अब कतिपय ठुलो ठुलो मान्छेहरूलाई चाहिँ अब झन् साह्रो उनीहरू त्यही अब युट्युब कुनै पनि अब यस्तै ऊबाट नै हैन, फेसबुकहरू मेसेन्जरहरूबाट नै व्यवहारहरू पनि राम्रो भइरहेछ हैन, वाट्सएपहरूबाट गरिरहेछ। ठुल्ठुलो मान्छेहरूलाई नै घाटा हुन्छ नि त। यो कुरा त उनीहरूलाई अहिले कस्तो थाहा नभएको पनि, अब हामी जस्तो मान्छेले त अब वाट्सएपहरू मेसेन्जरहरूबाट व्यवहार गरिराखेको हुन्छौँ भने ठुल्ठुलो मान्छेहरूले त झन् लाख लाख करोड करोडको व्यवहार हुन्छ होला, अनि कसरी बन्द गरेर सक्छ होला त हैन। र केही दिन मात्र हुनसक्छ सायद दर्ता नगरेको अरे, त्यही कारणले बन्द हुँदै गरेको भनेर मात्र सुनेको हो, तर दर्ता गरेर भए पनि चलाउन त सक्छ नि त हैन। त्यसै कारणले म चाहिँ डर लाग्दैन, निर्धक्क छ, त्यस्तो बन्द हुँदैन होला जस्तो लाग्छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् ल त। बाई बाई, धन्यवाद।